अब जय श्री कृष्ण भनेर नाम उच्चारण गरेर आजको यो पवित्र दिन, पावन दिनमा मैले सुरुवात गरिसके पछाडि मलाई विश्वास छ र म ढुक्क छु, कथा काठमाडौँको कथा सर्वत्र फैलिनेछ र कथा काठमाडौँको व्यापार र लोकप्रियता सर्वत्र फिजिनेछ र सबैभन्दा बढी कमाउने लोकप्रिय चलचित्र यो चलचित्र बन्नेछ, मलाई विश्वास छ। जोरदार ताली, सफलताको कामना छ। कथा काठमाडौँ असोज 12 गते चल्ने फिल्म हो, अल नेपाल रिलिज, त्यस पछाडि अन्य देशहरूमा जानेछ। कथा काठमाडौँको अहिलेसम्म 3वटा गीतहरू सार्वजनिक भइसकेका छ र 3वटा गीतहरू सार्वजनिक गरिसकेपछि आज ट्रेलर रिलिज हुँदैछ कथा काठमाडौँ। अब कथा काठमाडौँ के हो भन्दा हरेक मान्छे हामी सबैको आफ्नो कथा छ र हामी आफ्नो कथा बोकेका मान्छेहरू, अनगिन्ती मान्छेहरू, लगभग झन्डै 50 लाख मान्छे हामी यो काठमाडौँमा बस्छौँ र हामीलाई नै प्रतिनिधित्व हुने हिसाबमा यही काठमाडौँका अनगिन्ती कथामध्ये केही कथाहरू प्रतिनिधित्व गर्ने कथाहरूलाई पुण्य बुन्ने काम कथा काठमाडौँमा भएको छ। यो कथा काठमाडौँको 3 विशेष कथा छ र 3 विशेष कथाको एउटा महाकथा भएको छ। त्यो महाकथा हो काठमाडौँ, जुन महानगरपालिकामा खटेको छ। अब एक किसिमको छनक यहाँहरूले गीतबाट, गीतमा देखिएको भिडियोबाट, त्यो पात्रहरूको अभिनयबाट यहाँहरूले महसुस गरिसक्नु भएको छ। आज फिल्मको के कस्तो लुक्स हो, कुन रूपमा तयार भएको छ, आज ट्रेलर हेरिसकेपछि कथा काठमाडौँको यहाँहरूले थाहा पाउनु भएको छ। र आजको यो विशेष समारोहमा यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजना प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु। कथा काठमाडौँ आहना फिल्म्सको पहिलो प्रस्तुति हो। कथा काठमाडौँको निर्माता लगानीकर्ता हुनुहुन्छ विजय राई। विजयजी अगाडि आउनुहोस्। विजयजी आफैमा राम्रो गायक, सङ्गीतकर्मी, यो सँगसँगै व्यापार व्यवसायलाई अगाडि बढाएको व्यक्ति, एक युवा व्यवसायी, अब चलचित्र निर्माता। तपाईँलाई धेरै धेरै शुभकामना। र यो फिल्मको निर्देशक संगीता श्रेष्ठ, संगीताको पहिलो निर्देशन हो कथा काठमाडौँ। संगीता मिडियामा पुरानो नाम, म्युजिक भिडियो निर्देशनको कुरा गर्ने हो भने दर्जनौँ म्युजिक भिडियो निर्देशन गरिसकेका छ, सर्ट फिल्म बनाएको छ, यो सँगसँगै राइटर पनि हो, भर्सटाइल व्यक्ति, धेरै कुरा जानेको छ संगीताले र आजसम्म जे जति बुझेको छ, जानेको छ, यो 2 दशकभन्दा लामो समयमा मिडियामा सिकेको कुरालाई चाहिँ यो चलचित्र कथा काठमाडौँमा पोख्ने काम अथवा भनौँ आफ्नो ज्ञानले सजाउने काम संगीताले गरेको छ। अल the best संगीतालाई। र अहिले पछिल्लो समय भिडियो आइसके पछाडि त बोल्ड डिरेक्टर भनेर पनि नाम पाइसकेको छ। यो पनि राम्रो हो। जे नाम जसले दिए पनि त्यो नाम सम्मानका साथ आओस् भन्छु क्या म। भोलि गएर फिल्म हेरेपछि अझ बढी कुरा थाहा हुने हो। र मलाई विश्वास छ आज ट्रेलर हेरिसकेपछि तपाईँहरूले धेरै कुरा सोध्नुहुन्छ, त्यो सोध्नुहोस्, सोध्नुपर्छ, अनि तपाईँहरूको आफ्नो जिज्ञासा मेटिन्छ पनि। अब फिल्मको स्क्रिप्ट लेख्ने काम पनि संगीता स्वयंले गरे हो। अब कोरियोग्राफरको रूपमा काम पनि एउटा गीतमा आफूले गरिसकेका छ, धेरै काम गरिसकेका छ। र यो फिल्मको डिओपीलाई म बोलाउँछु, सिनेमेटोग्राफर लुजा सिंह। लुजा र लुजाको अनुभव निकै नै छ। भिडियो अथवा भनौँ टिभिसी खिचाइदेखि लिएर फिल्मकै कुराहरूमा पनि त्यो अनुभव पर्याप्त छ। र लुजा साँच्चीकै असल मान्छे, राम्रो क्यामेरा पर्सन अथवा भनौँ डिओपी सँगसँगै एडिटर मित्र डी गुरुङ, यो फिल्मको मित्रजी अनुपस्थित हुनुहुन्छ। अब फिल्मको कलाकारलाई म बोलाउँछु, प्रियंका कार्की, उहाँ टुरमा हुनुहुन्छ। प्रमोद अग्रहरी हामीसँगै हुनुहुन्छ। गजबको कलाकार, जस्तो भूमिका पनि सशक्त निभाउन सक्ने कलाकार प्रमोद अग्रहरी। फिल्मको अर्को कलाकार आयुष्मान देशराज जोशी, उहाँ अन्तकतै सुटिङमा हुनुहुन्छ। सन्जोग कोइराला हामीसँग हुनुहुन्छ। सन्जोगजी, अब सन्जोगलाई मैले हेर्ने बित्तिकै सन्जोग मेरो मुखमा हेरेर मुसुमुसु मुस्कुराउँछ। सन्जोग असल मान्छे, त्यति नै राम्रो कलाकार पनि सन्जोग। र अर्को कलाकार सन्ध्या केसी। सन्ध्याजी पारिवारिक कामले व्यस्त हुनुहुन्छ, आज यहाँ हुनुहुन्न। प्रेक्षा अधिकारी, उहाँ अस्ट्रेलिया हुनुहुन्छ। सरोज श्रेष्ठ, यो फिल्मको एक कलाकार, सरोजजी आउनुहोस्। र लगायत अन्य कलाकारहरू हुनुहुन्छ। सबै कलाकारलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु। एकचोटि हाम्रो तर्फबाट ताली बजाइदिउँ। यो फिल्ममा सानो ठुलो जस्तो रोल गर्ने कतिपयको नाम लिन पाइएको छैन अहिले, सबैलाई मैले सम्झिएँ। र अब यो फिल्मको colourist VFX Bharat Regmi, Bharat. Sound र मिक्सिङ मनोज राज भण्डारी, मनोजजी। डिस्ट्रिब्युटरमा स्टेसन 5 र एफडी भ्याली बाहिरका लागि, डिजिटल राइट्स हाइलाइट्स नेपाल। अब मिडिया कोअर्डिनेटरमा विजय आवाज, प्रदीप कार्की। यो फिल्ममा कम्पोज गर्ने कम्पोजरहरूमा सङ्गीतकारमा प्रदीप बास्तोला, कमल खत्री, दिपेश सुब्बा र ओएसटी जुन यहाँहरूमा आयो र हल्ला खल्ला पनि पायो, जसमा हरिवंश दाईले स्वर दिनुभएको छ, Suraj B Thapa, bullet flow. बुलेटजी हुनुहुन्छ, आउनुहोस्। फास्टेस्ट ऱ्यापर होइन त उहाँ, त्यही भएर नामै बुलेट। नाम अनुसारको काम, काम अनुसारको नाम र त्यो अनुसारको सम्मान र दाम सबै मिलोस्। तपाईँलाई शुभकामना। अब मैले यथास्थानमा आसन ग्रहण गराउनुपर्छ। अशोक शर्मा, जय भोले दाइ, एकचोटि उभिदिनु पर्यो। दाईको यो उपस्थिति हाम्रो लागि एउटा ऊर्जा पनि हो। दाईको जय भोले दसैँमा आउँदैछ, भगवान भोलेनाथको कृपा रहोस्, दाईलाई सर्वाधिक सफलता मिलोस्। जय भोले। त्यस्तै निर्मल शर्मा, हाम्रो लोकप्रिय कलाकार निर्माता हामीमाझ हुनुहुन्छ। यो उपस्थितिका लागि निर्मलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. त्यस्तै गरी विदुर गिरी, हाम्रो सिनियर जर्नलिस्ट विदुरजी, यो उपस्थितिका लागि thank you. डब्बुजी, सिनियर जर्नलिस्ट, उपस्थितिका लागि thank you so much. Laxman Subedi, Laxmanji, यो उपस्थितिका लागि thank you so much. अब त्यस्तै गरी नाम लिँदै जाँदाखेरि राज श्रेष्ठ, जसले इलेक्ट्रोनिक्स मिडियालाई रिप्रेजेन्ट गर्नुहुन्छ, मैले राज्यको नाम लिँदै राज। त्यसपछि धेरै नामहरू छन्, ती नामहरू लिँदै जाँदाखेरि निकै लामो समय लाग्ला जस्तो लाग्यो, त्यही भएर मैले धेरै नाम अबलाई लिइनँ। सबैलाई सम्मान अभिव्यक्त गर्छु म। आना देउजा, जो विशेष सहयोगी हुनुहुन्छ संगीताका लागि, यो फिल्मका लागि, एकचोटि उभिदिनुहोस् आनाजी, thank you so much यो सपोर्टका लागि। र अब यो हल व्यवस्थापन गरिदिने अथवा राम्रो सहयोग र साथ दिनेमा पवन शाक्य धनकुटे, पवनलाई धेरै धेरै धन्यवाद। मेरो मित्र कता छ? अर्कोचोटि कार्यक्रम गर्दाखेरि उहाँले निःशुल्क गर्ने, अझ बढी के सहयोग छ म गर्छु। Thank you Pawan. के हो पवनको लागि यो सहयोगको कुरा आउने बित्तिकै माइकै काट्छ, यो षड्यन्त्र भएको छ। Thank you. अब यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवातमै यहाँहरू सबैलाई मैले प्रमुख अतिथि भनेर सम्मान अभिव्यक्त गरिसकेका छु। यहाँहरू सबैजना हाम्रो लागि प्रमुख अतिथि हुनुहुन्छ। आज हामी कथा काठमाडौँको ट्रेलर हेर्नलाई आएका छौँ। ट्रेलर सार्वजनिक गरिँदैछ। असोज 12 गते देशभरिका हलमा यो फिल्म प्रदर्शन हुँदैछ। कथा काठमाडौँको यो टिम जो काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू सबैजना यहाँ आउनु भएको छ, अरू बाहिर हुनुहुन्छ। र यो टिम हो आजका लागि कथा काठमाडौँको टिम। त जम्बो छ, ठुलो छ, तर मैले थोरै नाम मात्र लिएँ र आज उपस्थित हुने व्यक्तित्वलाई मात्र मैले यहाँ बोलाएँ। एकचोटि फोटो खिचौँ। यो फोटो खिचिसकेपछि यो टिमलाई मैले धन्यवाद ज्ञापन गर्नुपर्छ। त्यसपछि उहाँहरू यथास्थानमा जानुहुन्छ अनि हामी ट्रेलर खण्डका लागि आफ्ना कुराहरू राख्नका लागि र तपाईँहरूले आफ्नो जिज्ञासा यो टिमलाई राख्न सक्नुहुन्छ। म यता विजयजीबाट सुरुवात गर्छु। आफ्ना कुरा विजयजी थोरै केही राख्दैछु।
नमस्ते, यहाँलाई स्वागत गर्न चाहन्छु र यहाँको उपस्थितिको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। फाइनली एउटा प्रडक्ट रेडी भएको छ। धेरै दुःख कष्ट थियो, धेरै चिजहरू अनुभव भयो, धेरै मान्छेहरू भेटियो, किनभने म डिफ्रेन्ट फिल्डबाट आएको, तर सबै चिज मैले पोजिटिभ नै लिएको छु। विशेष गरी हाम्रो पहिलो गीत रातको कुरा आएपछि धेरै चिज, अझै धेरै चिज देख्न पाएँ, सुन्नु पाएँ, अनुभव गर्नु पाएँ। अरू त खासै मैले भन्ने कुराहरू त केही पनि छैन होला। सो वान सेकेन्ड तपाईँहरूलाई धेरै धेरै धन्यवाद सहयोगको साथको लागि। Thank you so much.
धेरै धेरै धन्यवाद सुशीलजीलाई। र अब कर्डलेस माइकले काम नगरेका कारणले गर्दा मैले यहीँ बोलाउनु पर्छ आफ्नो कुरा राख्नका लागि। अबका लागि निर्देशक Sangita Shrestha.
Thank you so much सबैजनालाई जसले थ्रु आउट यो फिल्म सपोर्ट गर्नुभएको छ अनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ आइदिनु भएको छ। जति पनि जना अहिले यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रमलाई आफ्नै कार्यक्रम ठानेर आइदिनु भयो, साथ दिइरहनु भएको छ र आउने दिनमा पनि पक्कै पनि मैले साथ पाउँछु होइन नरेश दाइ? पहिलो भिडियो हामीले बाहिर ल्यायौँ अनि त्यो भिडियो सँगसँगै जुन किसिमको चर्चा परिचर्चाहरू हामीले पायौँ, गाली पनि गर्नुभयो तपाईँहरूले, ताली पनि बजाउनु भयो, तर सायद त्यो यस कारणले थियो किनकि तपाईँहरूले यो ट्रेलर हेरिसक्नु भएको थिएन होइन। ट्रेलर हामीले अलिकति पछाडि नै ल्यायौँ किनकि त्यो एउटा प्रोसेस हुँदो रहेछ, एकपछि अर्को के कसरी ल्याउने भन्ने कुरा। सो जसरी गीत हेरेर तपाईँहरूले मूल्याङ्कन गर्नुभयो, गाली गर्नुभयो, माया गर्नुभयो, जे गर्नुभयो त्यो तपाईँहरूको कन्सर्न थियो। मेरो विचारमा तपाईँहरूको माया नै थियो। र अब यो ट्रेलर आइसकेपछि भने मलाई लाग्छ धेरै कुराहरू क्लियर भइसकेको छ कि हामीले किन चाहिँ त्यो गीत बनाएको थियो, त्यो गीतमा देखाइएको कुरा किन थियो भन्ने कुरा चाहिँ स्पष्ट भयो कि भन्ने ठानेको छु मैले चाहिँ। Thank you.
धेरै धेरै धन्यवाद सङ्गीतालाई। र अब भने यो माइकले काम गरिसकेका छ, प्रमोदले
छैन दाइ, गरेको छैन।
पुनः अब चाहिँ काम गर्यो, अब प्रमोदले आफ्नो कुरा राख्नु पर्यो।
Jai Shri Krishna. Thank you so much सबैजनालाई हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँ आइदिनु भयो। फर्स्टदेखि नै जसरी यहाँहरूले सहयोग गर्दै हुनुहुन्छ, साथ दिनुभएको छ, गाली या माया जसरी जे भएर पनि त्यसको लागि thank you. आज ट्रेलर हेर्नुभयो, बाँकी अब ट्रेलरको बारेमा यहाँहरूको प्रतिक्रिया अझै जान्नु छ होइन, बाँकी नै छ, त्यो कुराहरू सुन्नु बाँकी नै छ। बाँकी यही नै हो, असोज 12 गते फिल्म रिलिज हुँदैछ, सो बाँकी यहाँहरूको साथ।
Okay Sanju, आफ्ना कुरा।
Thank you.
नमस्ते सबजना उपस्थित सबजनालाई मेरो नमस्ते। भन्नुपर्ने त खासै केही छैन। कथा काठमाडौँ तिनवटा कथाको मिश्रण हो। एउटा कथाले मात्र अलि बढी चर्चा पायो, दुईवटा कथाको केही अंशहरू तपाईँहरूले देख्नुभयो। त्यो दुईवटा कथा आफैमा सम्पूर्ण एउटा फिल्मै छन्। सो तिनवटा काठमाडौँकै कथाहरूको मिक्सले यो कथा काठमाडौँ बनेको छ। ट्रेलर होपफुली तपाईँहरू सबैले इन्जोय गर्नुभयो होला र भन्न खोजेको, देखाउन खोजेको चरित्र र कथाहरूको बारेमा पनि अब केही आइडिया भयो होला। होपफुली अब यो बाँकीको चाहिँ सिनेमा हलमै यसको फेट डिसाइडेड हुन्छ होला। असोज 12 गते।
हस्, thank you. अब यहाँहरूको जिज्ञासा छ होला, यो टिमले मेटाउनुहुन्छ।
समीर।
जिज्ञासा मनोजजीको हो, कहाँ तपाईँ केही बोल्न खोज्दै हुनुहुन्छ?
हो, डाक्टर साहबलाई जुन कथा काठमाडौँ जुन आज हामीले प्रोमो हेरेका छौँ, खालि नेगेटिभ मात्र देखिएको छ बढी चाहिँ, कि यो कथा काठमाडौँलाई चाहिँ काठमाडौँलाई नराम्रो देखाउनु खोज्नु भएको हो कि काठमाडौँमा घटेको घटनालाई मात्र देखाउनु खोज्नु भएको?
काठमाडौँमा पोजिटिभ कुराहरू पनि त्यत्तिकै छ, नेगेटिभ कुराहरू पनि त्यत्तिकै छ। हाम्रो ध्यान चाहिँ खै किन हो नेगेटिभतिर अलिक चाँडै जान्छ कि जस्तो छ, किनकि आज देखाइएको ट्रेलरमा पनि लभ देखाइएको छ, माया पनि देखाइएको छ, कसैको कसैसँगको कनेक्सन पनि देखाइएको छ, तर हामी बढी फोकस चाहिँ नेगेटिभ कुरामा मात्रै गयो, जुन वास्तविकता पनि हो। सायद नेगेटिभ कुराहरू सबै हटेर जाओस् संसारबाटै, तर जब हामीले कुनै नेगेटिभ कुरा पनि उठाउँदैछौँ भने हाम्रो स्क्रिप्ट मार्फत त्यसलाई हामीले पिक्चराइज गर्नै पर्ने हुन्छ, यसरी प्रस्तुत गर्नुपर्ने नै हुन्छ। त्यसैले काठमाडौँभित्र भएको पोजिटिभ नेगेटिभ दुवै कुरा इक्वल्ली नै छन् फिल्मभित्र। असोज 12 गते चाहिँ फर्किनुपर्छ।
Thank you. अर्को प्रश्न?
मेरो निर्देशकज्यूलाई है, नरेश दाइले भन्नुभएको थियो प्रियङ्का कार्की टुरका लागि भनेर बाहिर जानुभएको थियो, सायद आउनु पाउनु भएन भनेर। हिजो अनमोल केसीको टुर थियो, त्यसका लागि जानुभएको थियो। सायद तपाईँहरूले निमन्त्रणा गर्नुभएको थियो भने यतिखेर आइपुग्नुहुन्थ्यो। तर त्यो गीत आइसकेपछि चाहिँ उहाँले फिल्मप्रति चाहिँ व्यवस्था गर्न थाल्नुभयो, त्यो लागेको छ।
आफूले अभिनय गरिसकेको फिल्म या आफूले अभिनय मात्रै पनि गर्नु पर्दैन, तपाईँ कुनै पनि कुराबाट डाइरेक्टली इन्डाइरेक्टली कुनै पनि प्रोजेक्टमा इन्भल्भ हुनुहुन्छ भने त्यो प्रोजेक्टको माया त सबैलाई बराबरै हुन्छ। नो म्याटर तपाईँ देखिनु भएको छ या देखिनु भएको छैन भने पनि यो मैले गरेको फिल्म है, मैले यसरी दुःख गरेको थिएँ, यसरी सुख पाएको थिएँ भनेर हामी सम्झन्छौँ नै। सो मलाई लाग्दैन प्रियंका कार्कीले त्यसरी सोचेको छ यो बारेमा भनेर, किनभने हिजै मात्र पनि मेरो कुरा भएको थियो उसँग, कुरा हुँदाखेरि ऊ टुरमा ऊ छ अहिले, जसले गर्दाखेरि चाहिँ म आउनु पाइनँ दि भनेर उसले भनिरहेको कुरा चाहिँ हाम्रो भइरहेछ। जुन बेला चाहिँ भिडियो आयो त्यो बेला चाहिँ अलिक लामो समयको लागि ऊ यहाँ थिएन, सायद त्यसले गर्दाखेरि पनि त्यो एब्सेन्स देखा परेको हो कि, तर रियालिटीमा चाहिँ त्यस्तो केही पनि अहिलेसम्म चाहिँ देखा परेको छैन, मैले फिल गर्नु पाएको छैन अहिलेसम्म चाहिँ।
जस्तो मेरो सङ्गीताजीलाई नै प्रश्न यो जोडेर होइन, प्रियङ्काजी र आयुष्मानजीले कुनै पनि इभेन्टमा पनि सहभागी हुनु भएको छैन। पहिलो गीत आइसक्यो, पछाडि दुईवटा गीत आएर पनि रेगुलर रूपमा चाहिँ प्रियङ्काजीले आफूले काम गरेको हरेक कुराहरू सामाजिक सञ्जालमा सेयर गर्नुहुन्छ, तर कथा काठमाडौँ रिलेटेड कुनै पनि भिडियो सेयर नगरेको चाहिँ के कुरा छ होला?
त्यसको कारण तपाईँहरू नै हुनुहुन्छ कि मिडिया नै, म पनि बिइङ पत्रकार, किनकि त्यो बेला जसरी त्यो कुरालाई प्रस्तुत गरिएको थियो एकदमै धेरै, एकदमै धेरै हामीले यस्तो हुन नपर्ने, यो किन भयो भनेर जुन किसिमको बढी प्रश्न गर्यो, सायद त्यसैले गर्दा पनि उसले कुनै कुरा पनि त्यति बेला बोल्नु एउटा अर्को इँटा थपिनु जस्तै हुन्थ्यो कि भनेर पनि उसले सोचेको हुनसक्छ।
कसरी
तर सबैको भनाइ चाहिँ, तपाईँहरूको धेरै जसो भनाइ चाहिँ यो किन देखाइयो, यो भिडियो किन छ फिल्मभित्र, यो सिन किन छ भन्ने प्रश्नै थियो नि त बढी। सायद त्यो प्रश्नबाट केही समयको लागि जबसम्म ट्रेलर रिलिज भइसक्दैन तबसम्म चुप लाग्नु नै ठिक हुन्छ कि भनेर सोच्यो हो कि उसले।
सङ्गीताजी, मैले यसमा क्वेसन गरेँ, मैले पनि यो पीडा भोगेँ। भिडियो आएपछि मैले प्रियङ्कालाई एउटा आर्टिकलको लागि सम्पर्क गरेको थिएँ। उहाँले मेरो विषयमा केही पनि कन्सर्न छैन भनेर भन्नुभयो। एउटा कलाकारले मजाले खुलेर अभिनय गर्छ, उसलाई अभिनय गर्दा कुनै पनि आपत्ति हुँदैन। त्यही विषयमा मिडियाले क्वेसन गर्दाखेरि म बोल्न चाहन्न, डिरेक्टरलाई सोध्नुहोस्, मेरो केही पनि कन्सर्न छैन भन्नु, त्यो जवाफदेहिता कतिसम्म सही हो? अथवा उसलाई हामीले चाहिँ हेर्ने त्यो चाहिँ खतरनाक मात्रै हो सधैँका लागि कि हो, अथवा हामी सधैँ राम्रो कुरा देखिनु पर्ने अथवा माया गरेका चिजहरू हामीले चाहिँ भजन मात्रै गाइरहनु पर्ने हो कि, अथवा उहाँले चाहिँ आफूले गरेको चिज बोल्नै नहुने चाहिँ उहाँ किन गर्नुभयो भन्ने क्वेसन खास उहाँलाई गर्नुपर्ने।
डबुदाको प्रश्नलाई ताली उत्तर होइन है।
तर उहाँले डिरेक्टरलाई सोध्नु भन्नुभयो मलाई, मेरोमा केही पनि छैन र भन्नुभयो। तर तपाईँले पनि यही किसिमको जवाफ दिनुभयो। अलि यो भएन।
जब योभन्दा अगाडि फिल्म मेकिङमा म होइन
मैले किन भने भनेदेखि उहाँको चाहिँ यो भिडियो तपाईँको कोर्टमा समेत आइसकेको थियो, भनेको नेपालीकै बेइज्जत हुनुभयो त्यो भनेको। त्यो प्रोसेस पनि चलाइयो भने सायद तपाईँले गराउनु भयो होला, त्यो रोकियो अथवा केही भयो होला। हामीलाई अत्यन्त दुःख लाग्छ। हामीलाई पनि चिज एउटा सिनेमाको सामान्य चिज, एउटा सामान्य भिडियो, त्यो चिज चाहिँ दुरुपयोग, एकदमै धेरै दुरुपयोग भयो। मैले पनि नेपाली सिनेमाको दुरुपयोग मलाई पनि फेस गर्न गाह्रो भयो। मैले एउटा डिरेक्टर भएको हिसाबले बाहिर मलाई पनि क्वेसन गरेँ, तिमीहरूको सिनेमाको त यस्तो त भिडियो बाहिर आउँछ भन्ने कुरो पनि भयो। त्यो एउटा सिनेमाको प्रोसेस थियो, सायद दर्शकले बुझेन अथवा कसैले दुरुपयोग गर्यो। तर त्यो बेला कलाकारले सही चिज बोलिदियो भए त्यसमा हामीले पोजिटिभ कुरा देख्न पाउँथ्यौँ भन्ने हाम्रो चाहिँ एउटा माग हो, हामीले चाहिँ देख्न पाउनुपर्छ भन्ने।
एकदमै लेख्न पाउनुपर्छ, किनकि मैले भने फिल्म मेकिङमा म आएको धेरै भएको छैन, भर्खरै सुरु गर्दैछु। तर सँगसँगै योभन्दा अगाडि म आफै पनि पत्रकार हुँ र पत्रकारको हिसाबले हामीले सधैँ सबैको गुणगान मात्रै गाएर सम्भव नै हुँदैन, त्यो गर्नु पनि हुँदैन। हाम्रो पत्रकारिता जुन हाम्रो आफ्नो धर्म छ त्यसले पनि दिँदैन। र जहाँसम्म यो गीतको कुरा छ भने तपाईँले भन्नुभयो पर्न हबमा पनि भिडियो राखियो भन्ने कुरा, तपाईँले अघि प्रयोग गर्नुभएको जुन सामान्य भन्ने जुन शब्द छ नि, मैले पनि यो भिडियो रेडी गर्दाखेरि त्यही नै सोचेको थिएँ। मैले एउटा सामान्य रूपमा यसलाई प्रस्तुत गर्न खोजेको थिएँ, किनकि त्यसको पछाडिको कथा के छ भनेर त मलाई थाहा थियो होइन। कथा काठमाडौँभित्रको कुन विषयको लागि त्यो भिडियोलाई प्रस्तुत गरिएको छ भन्ने कुरा मलाई थाहा थियो। फरक यति हो कि तपाईँहरूलाई त्यो कथा थाहा थिएन, तपाईँहरूले त्यो या भनौँ सबैजनाले त्यो भिडियो हेर्नुभयो, भिडियोभित्रको दृश्य हेर्नुभयो। मैले त्यो बेला पनि भनेको थिएँ, आज पनि भन्दैछु, म एउटा म्युजिक भिडियो मेकर पनि हो। तर यदि मैले एउटा म्युजिक भिडियो जसलाई मैले यस्तो किसिमको दृश्यहरू राखेर बनाउँछु अनि म रातारात हिट हुन्छु भनेर सोचेर मैले भिडियो बनाएको भए चाहिँ म गलत हुन्थेँ। तर त्यो भिडियोको इन्टेन्सन त्यो थिएन, छैन। किनकि त्यो भिडियो जसरी सुरु हुँदाखेरि स्टार्टिङदेखि नै कसैलाई एउटा केटी मान्छेलाई फोर्स गरेर त्यसरी जबरजस्ती एउटा रिलेसन राखिएको छ, त्यसैले पनि कथा त केही हदसम्म बोलेकै थियो। तर भयो के भने पछिल्लो जुन दृश्य जुन देखाइयो, त्यो देखाइएको दृश्यमा हामी सबै यति धेरै फोकस भयौँ कि बाँकीको कुराहरू हामीले सोच्न पनि भएनौँ होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यसले धेरै ठुलो रूप लिएको थियो होला, लिएको छ।
र जहाँसम्म कलाकारले आफूले गरेको, आफूले निभाएको पात्रको बारेमा प्रश्न गरिँदाखेरि यदि जवाब दिन मान्दैन या मलाई थाहा छैन त्यो बारेमा भनेर भन्नुहुन्छ भने चाहिँ मलाई लाग्छ त्यो उहाँलाई नै बारम्बार उहाँलाई सोध्नुपर्ने कुरा हो।
देशको कथै त्यही छ नि, देशको कथै देशमै फोकस भएको छ अहिले होइन। टिकापुर घटना नि त्यही हो।
किन भन्दाखेरि निर्देशकको रूपमा चाहिँ मैले जुन एउटा कथा बुनेर त्यसलाई उतार्नु पर्दाखेरि मैले प्रियंका कार्की नै भेटेको त्यो क्यारेक्टरलाई पोर्ट्रे गर्नको लागि। सो उसले एकदमै राम्रोसँगले हाम्रो डे वानमा हाम्रो स्क्रिप्टको विषयमा कुरा हुँदा पनि उसलाई थाहा छ, हामीले डिस्कसन गरेर प्लान गरेरै सुट गर्छौँ, किनभने विदाउट एनी प्लान हामी एकैचोटि फ्लोरमा गएर त सुट गर्नै सक्दैनौँ नि। प्रमोदजी र उहाँको बिचमा जुन किसिमको सिन हामीले छायाङ्कन गर्नुपर्ने थियो, त्यो गर्नुभन्दा धेरै दिन अगाडिको हामीहरूको बिचमा डिस्कसन भएको हो, हामी लोकेसनमा थियौँ, त्यो सबै कुराहरू भएर त्यो पिक्चराइज गरिएको चिज हो। सो अब जुन प्रश्न तपाईँले गर्नुभयो, मलाई लाग्छ प्रियंका कार्कीसँग पनि तपाईँको त्यत्तिकै राम्रो रिलेसन छ एउटा पत्रकार र कलाकारको हिसाबले हामी सबैजनाको।
सिनको विषयमा प्रमोदको अनुभव
सो मलाई लाग्छ त्यो बेला चाहिँ बोल्न अलिकति हुन्न भनेर उसले त्यो जवाफ दिन नचाहेको पनि हुनसक्छ कि।
हुन्छ भने
तर उहाँले खण्ड नै गर्न चाहनु भएन त्यो विषयमा, मिडियामा सोधेको थिएँ, खोल्नै चाहनु त्यो विषयमा केही पनि कमेन्ट छैन भनेर उहाँ ठ्याक्कै मिलाएर फर्किनु भयो कि उहाँले कमेन्ट
केही सक्दिनँ। सिनको विषयमा प्रमोदको अनुभव केही सक्दिनँ।
खण्ड नै टेलर होला नि त।
ठानेर राख्नुभयो त्यो व्यवहार दुःख लाग्छ।
अब
मलाई किन राखियो त्यो दृश्य भनेर सोध्नुहुन्छ भने मैले त्यसो जवाफ दिन सक्छु, तर उसले प्रियंका कार्कीले आफैले अभिनय गरेको फिल्मको बारेमा त्यो अभिनयको एक्सपिरियन्स तपाईँले सोध्नु हुँदाखेरि उसले बताउन नचाहेको खण्डमा त म के भन्न सक्छु, होइन?
प्रमोदजीलाई मेरो एउटा क्वेसन है, जस्तो
एक्सपिरियन्स।
प्रमोदजीलाई मेरो क्वेसन है,
प्रमोदजीलाई
त्यो रातोको कुरा रिलिज भएपछि नि तपाईँलाई टर्चर कतिको फिल भयो? टर्चर त पक्कै भयो होला।
या तिनवटा प्रश्न एकैचोटि आएको छ।
प्रमोदजीलाई।
ओके, प्रमोदजीलाई के हो?
त्यसैमा म जोडिहाल्छु है, त्यसैमा म जोडिहाल्छु। जस्तै त्यही भिडियो क्लिप्सले गर्दाखेरि यो एकदम नेगेटिभिटी बढी भएको छ होइन। तपाईँलाई बोलाउँदा उहाँलाई नायक भनेर बोलाउनु भयो, अरू उसलाई सन्जोगलाई चाहिँ कलाकार भनेर बोलाउनु भएको थियो। फिल्ममा नायक नै भूमिका हो तपाईँको अथवा के हो? र प्लस अर्को कुरा चाहिँ त्यो जुन भिडियो आइसकेपछि दुईजनाको त्यो इन्टिमेट सिन त दुईजनाको हो होइन, प्रियंका जति पनि त्यो बदनाम जस्तो बनाइएको छ, तपाईँलाई चाहिँ प्यारलली त्यो भयो कि भएन, कमेन्टहरू त्यस्तो नराम्रो केही आयो कि आएन?
Thank you. म चाहिँ यो नायक भिलेन यो सब चिजहरूमा म विश्वास गर्ने मान्छे होइन दाइ, पहिलो कुरा होइन। म एउटा कलाकार हो, एउटा आर्टिस्ट भएरै म काम गर्न चाहन्छु र सधैँ मैले भनी पनि रहेको हुन्छु होइन। सायद अझै पनि म त्यो कलाकारको लायक भएको छु कि छैन थाहा छैन मलाई।
अनि क्यारेक्टर त एन्टागोनिस्ट अथवा प्रोटागोनिस्ट?
क्यारेक्टरमा म एकदमै काम गर्ने खोज्छु होइन, फरक फरक क्यारेक्टरहरूमा काम गर्न खोज्छु, मन पराउँछु। अनि रह्यो त्यो सिनको कुरा, रातको कुरा होइन, जुन सिन हामीले गरेको छौँ प्रियंका र मेरो बिचको, अनि त्यो चाहिँ के थियो भने जुन स्टोरी थियो, त्यो क्यारेक्टरको जर्नी थियो, त्यो क्यारेक्टरको लाइफ थियो होइन, त्यो मोमेन्टमा बाँच्ने कोसिस चाहिँ गरेको छौँ हामी होइन। सो त्यो चाहिँ it's not big deal मेरो लागि, being an actor, being a कलाकार होइन, मेरो लागि त्यो ठुलो कुरा होइन। म जस्तो पनि क्यारेक्टरमा काम गर्नुपर्ने हुन्छ भोलिको दिनमा पनि, अझ म गर्नै बाँकी छ, अझ के बल्ल चाहिँ सुरुवात भइरहेको छ काम गर्नुलाई होइन, क्यारेक्टर आइरहेको छ। सो it's okay. र म आफूलाई कलाकार नै भनेर चिनाउन चाहन्छु, नायक भिलेन हिरो यो चाहन्न दाइ म। Thank you.
विनोदको केही प्रश्न?
त्यो भिडियोलाई हामी एकपल्ट फेरि हेरौँ, त्यो सिम्बोलाइज नै गरिएको छ, किनकि सिम्बोलाइज नगरिन्थ्यो भने त्यो भिडियो योभन्दा अझ धेरै माथि हुन्थ्यो, अझ धेरै कुरा आइन्थ्यो होला। तर किनकि एउटा पत्रकार भएको नाताले पनि र एउटा निर्देशक भइसकेको हिसाबले मलाई के थाहा छ भने कतिसम्म चाहिँ दिनुहुन्छ, कतिसम्म दिनु हुँदैन, कतिसम्म दर्शकले एक्सेप्ट गर्नुहुन्छ, कतिसम्म गर्नुहुँदैन, त्यो कुरा।